यो मनले भन्दै थियो विशेष त यो बारे यत्तिकै लेखिन हाल, तर म सकिनँ चुप लागि बस्न, अरू त उठेको देख्दिनँ यार। म त्यसको भाइ हो जसको चाहिँ विदेशमा काम गर्दा गर्मीले सेकिन्छ डाँड। बुढो छ जडिया बेलुका घर पुग्दा सुत्केरी बुढीलाई पेटी प्रहार। सपना नबुन्नु तेरो त्यो सपना किनिदिन्छ अरूको पैसाले त पछाडि जाँदैछ अगाडि बढमुला एक दिन त कालले लैजानेछ। एकचोटि योद्धाहरूको रगतले भिजेको त्यो ठुलो मैदान हेर्दा दुई खुट्टा टेकेर विदेश गएको मान्छे फर्किन्छ च्यापेर बैशाखी। अरूको जानलेको हातबाट भो अब मलाई चाहिएन प्रणाम। सत्य आवाज उठाउँदा किन त्यो पत्रकार भइरहेछ बदनाम? ठुल्ठुला गफ सुने ती गरिबहरूलाई जागिर खुवाइदिएको सरकार, त्यसको लागि आफ्नो ज्यान दिने सैनिकलाई हामीले खुवाइदिएको सम्मान ह सक्दिनँ सम्मान सुन्दा त्यो बहिनीको बलात्कार भएको पाएको छैन यहाँ न्याय। प्रहरी तिमीले पाएको प्रशंसा कहाँको उज्यालो मन्त्रीको अफिसमा छ। त्यसैले देशमा अन्धकार आएको, पेट्रोल र मासुको लागि भोट दिने हाम्रो यो देशको जनता लाटो। जिन्दगी नसक्ने कामहरू गर्छु भनेर चाहिँ वचन गर्छन्, थाहा छ त देश हाम्रो बिगिसक्यो, के हामी अझै नि सतर्क छौँ? एकचोटि अनाथको आश्रममा जाऊ अनि सोध कस्तो हुन्छ बाउआमा बिना उत्तर सुन्दा तिमी रुन्छौ, त्यसैले बुवा आमाको कदर गर। चित्त त दुख्छ नि देशको चेलीलाई डेली र आशामा देख्दा, चित्त त दुख्छ नि छोरी आउँछ भनी आमालाई आशामा देख्दा। छोरो विदेश गयो आउँछ कमाएर बने कि आमालाई सोच त कस्तो हुन्छ होला आफ्नो त्यो छोरोलाई बाकसमा देख्दा। भो अब बस्दिनँ शान्त, इतिहास लेख्छु म बगेको रगतले, सिकायो हार कहिले नमान्नु भनेर त्यो ठुलो भत्केको सडकले। सक्छु म अझै नि लेख्न कसैले बाँधे नि हात र खुट्टा, धेरै पो बसेको शान्त सबै मसँग आवाज उठा ल, सबैले आवाज उठा, सबैले सबैले आवाज उठा न, सबैले आवाज उठा, सबैले मसँग आवाज उठा न, सबैले आवाज उठा, सबैले सबैले आवाज उठा न, सबैले आवाज उठा। देशको शान्ति हो जसको छ काँधमा डोको हो नि हातमा हँसिया, जागिर छैन यो देशमा त्यसैले ऋण तिर्न नसक्दा आत्महत्या। यही नै हो भाइ यस्तै छ के गर्नु यात्रा यो घरदेखि कतार, केटीले प्रेम प्रस्ताव स्वीकारेन भन्ने गरिदिन्छ केटोले एसिड प्रहार। हाम्रो यो देशमा अबदेखि चोरहरूले चुनावमा जित्न नपाइयोस्, कोही चेली घरमा चुलोमा छन् भने कोही व्यस्त देख टिकटकमा नाइटो। थाहा छ कस्तो हुन्छ सपनालाई कुल्चिँदा, त्यत्रो कोरोनाले हामीलाई दुःख दियो तर पाएन यति सुविधा। बरु म सक्छु चुप लागि बस्न तर यो मौनता हारिदिने, विदेशबाट आउँदा उपहार चाहियो रे उपहार नपाउँदा गाली दिने। बजेट सब कता जान्छ हामीले केही पनि थाहा नपाहो र कुर्सीमा मात्र बस्न खोज्छन् नेताहरू सबै बालेदाई हो र। भो अब बस्दिनँ शान्त, इतिहास लेख्छु म बगेको रगतले, सिकायो हार कहिले नमान्नु भनेर त्यो ठुलो भत्केको सडकले। सक्छु म अझै नै लेख्न कसैले बाँधे नि हात र खुट्टा, धेरै पो बसेको शान्त सबै मसँग आवाज उठा ल, सबैले आवाज उठा, सबैले सबैले आवाज उठा, सबैले सबैले आवाज उठा, सबैले मसँग सबैले आवाज उठा, सबैले सबैले आवाज।
Hey Neo, show them what's up.
Shout to सारास हाम्रो बिचमा अनिल दाई, सारास ऱ्याप साइडको दाईहरू।
सो विशेषजीले जुन चाहिँ आवाज उठाउनु भएको छ यसको बारेमा के भन्न चाहनुहुन्छ त? हाम्रो गिरीशजीलाई सोध्न चाहन्छौँ पहिला।
पहिला म फिडब्याक दिन्छु ल। है बाबु, नरिसाउ ल, राम्रो राम्रो कुरा गर्छु ल।
हुन्छ दाइ, स्योर। हुन्छ, स्योर दाइ, स्योर।
यस्तो खतरा लिरिकली गीत बनाउँदा चाहिँ त्यो कस्तो छ भन्दाखेरि मिक्सिङ स्ट्यान्ड पोइन्टबाट भन्छु है, तिम्रो भोकलको त्यो फ्रिक्वेन्सी र तिम्रो त्यो माथिको सिन्थको फ्रिक्वेन्सी म्याच भएको हुनाले अलिअलि यो लिरिक्सहरू चाहिँ सुन्न गाह्रो भइरहेको थियो, अलिक कन्फ्लिक्ट भइरहेको थियो फ्रम मिक्सिङ पर्सपेक्टिभ है। तर भाइ नलेज पाउन सजिलो छ होइन, विजडम पाउन चाहिँ एक्सपिरियन्स चाहिन्छ क्या भाइ। तर तिमी 17 वर्षमा यति वाइज छौ ब्रो, म उठेर सलाम हान्छु।
Thank you so much दाइ, thank you so much दाइ, thank you
यति उमेरमा एक्सपिरियन्स यति थोरै हुँदा यति वाइज लिरिक्सहरू लेख्छौ नि भाइ, मैले सलामै हान्दिएँ होइन। अरू केही भन्नु छैन भाइ, you just be what you are, don't let anybody change you है, stay who you are होइन bro.
for sure दाइ, for sure.
That's it man, that's all I want from you bro.
Thank you so much दाइ, sure.
Thank you man.
बालेनजी,
उहाँले भन्नुभएको जस्तो अब हरेकचोटि उहाँको ऱ्याप सुन्दाखेरि नयाँ नयाँ कुराहरू थाहा पाइन्छ, नयाँ नयाँ फिलोसफीहरू इनपुट गर्नुहुन्छ होइन। अनि पर्फर्मेन्स वाइज चाहिँ अब थोरै इम्प्रुभ गर्न सकिन्थ्यो, किनभने बिट फरक हुँदा कि त उफ्रिँदाखेरि गाह्रो भएको हो कि अथवा डेलिभर गर्दा नै गाह्रो भएको, थोरै अलिकति अचकल्टो चाहिँ सुनिरहेको थियो। तर लेखाइ र कन्टेन्टको वाइज होइन, त्यो फिलोसफीको वाइज होइन, अरू सबै फ्लोको वाइज सबै चिज राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। Thank you so much bro.
मानसजी,
विशेषको आज रकस्टार पर्फर्मेन्स थियो है जोस।
Thank you so much दाइ।
उसले डिफ्रेन्ट टपिक्सहरूमा चाहिँ डिफ्रेन्ट इमोसन्स अनि केमा चाहिँ के गर्नुपर्छ उनीहरूलाई मजाले थाहा छ है। तर अघि बालेनले भने जस्तै अघि I think तिम्रो माइकमा चाहिँ अलिकति राम्ररी क्लियर सुनेको थिएन क्या, बट टेलिभाइज हुँदाखेरि चाहिँ मजाले सुनिन्छ होला है। तर अहिले चाहिँ त्यही अलिकति राम्ररी क्लियर सुनेको थिएन। But apart from it, Girish ब्रोले भने जस्तै 17 इयर्समा म पनि तिमी जस्तो लेख्न सक्दैन थिएँ क्या। तिमी बवाल लेख्छौ तिमीले है। तिम्रो राइटिङ अनि तिम्रो एनर्जी, तिमीलाई त्यो सेन्स अफ हुन्छ नि, बिटमा चाहिँ कस्तो बिटमा के हान्नुपर्छ, कुन इमोसन्स हान्नुपर्छ, त्यो चाहिँ थाहा छ, मजाले थाहा छ तिमीलाई है। So like hope for the best है, बेस्ट विसेस भाइ है।
Thank you so much Dai, thank you.